फिल्म एकदमै राम्रो बनेको छ। स्मुथली जुन 2 घन्टा 15 मिनट समथिङ एउटा बोरिङ पार्ट पनि छैन। फिल्म कथा यस्तो वस्तु मजाले बगेको छ, त्यहाँ कुनै पनि त्यस्तो छैन। वास्तवमा फिल्म जुन तरिकाले चर्चा भएको थियो त्यो हिसाबले यो फिल्म एकचोटि सबैले हेर्नुपर्ने एउटा कल्चर जहाँ त्यो पात्रमा काहीँ काहीँ म आफूलाई पनि देख्थेँ, किनभने म पनि त्यस्तै समाजबाट हुर्किएर आएको, त्यही गाउँठाउँ, त्यही पहाड, त्यही रीतिरिवाज, त्यहीबाट हुर्केर आएकोले काहीँ काहीँ म पात्र त्यो पात्रमा म पनि कता कता देखिरहेको थिएँ। र यो फिल्म वास्तवमै हामी धेरै पहाडबाट आएका छौँ, पहाडमा जन्मेर हुर्केर यहाँ आएका छौँ, हामीहरूले त्यो आफूलाई त्यहाँ भेट्न सक्छौँ। र वास्तवमा विभिन्न समुदाय बिच पहाडमा जे जस्ता केही त्यहाँ बिचमा केही नकारात्मक कुरा त अवश्य हुन्छन्, तर त्यहाँ भएको सकारात्मक पार्ट हो। सबै समुदाय मिलेर बसेका छन्। पहाडमा विभिन्न समुदायहरू छन्, जस्तो यहाँ तिनवटा विशेष गरी चारवटा समुदाय बिचको कम्बिनेसन देखिन्छ, दलितको, लिम्बू, गुरुङ अनि बाहुन पात्र, जहाँ चाहिँ आर्यन चारवटा चाहिँ को कम्बिनेसन यस्तो मजाले मिलाएको छ। त्यो कुनै पनि पार्टमा बोरिङ छैन कि एउटा पार्टबाट अर्कोमा जाँदाखेरि कुनै कुनै फिल्ममा हुन्छ नि अल्छी लाग्ने भयो, त्यो खालको छैन। जतिसम्म फिल्म स्टार्टिङदेखि अन्तिमसम्म कुनै पनि पार्ट त्यस्तो छैन। त्यो फिल्म राम्रो चल्छ, सबैले आएर एकचोटि हेरिदिन अनुरोध पनि गर्छु। र यो फिल्म एकदमै दर्शकहरूले रुचाउनुहुन्छ। यो यस्तो हुन्छ, म काफ्ले भएर काफ्लेकै सबै कुरा त मलाई धेरै कुरा थाहा छ। अब यो फिल्ममा कहिलेकाहीँ अलिअलि कथावस्तु मिलाउनुपर्छ, अलिअलि फुलबुट्टा भर्नुपर्छ होइन, त्यो भएर सबै चिज जस्तो हो त्यस्तो त आउनु सक्दैन फिल्ममा। तर जति ल्याएको छ सकारात्मक कुराहरू आएका छन् र त्यहाँ भएका कुराहरू जस्तो काफ्लेको दुईवटा काफ्ले धेरैलाई थाहा थिएन, साझी र बाछी, अब केही कुरा त्यहाँ छुट्याएको छ, ती धेरै कुरा छन्। तर जे चिज छ जस्तो यो चाहिँ एउटा काफ्ले पात्र भन्दा नि एउटा चाहिँ आर्यन समुदाय र लिम्बू समुदाय, गुरुङ समुदाय बिचको कल्चर र घुलमिलको कुरा हो। यो विशेष त एउटा थर विशेष भन्दा पनि यो चाहिँ दुई तिन जातिहरू मिलेर बसेको, त्यो भएर एकदमै राम्रो छ फिल्म। सबै चाहिँ विशेष कल्चरमा अलि बढी फोकस गरिएको छ, त्यो भएर एकदमै राम्रो बनेको छ।